तिम्रो माया मुटुमै साच्या थिए, तिमी थियौ र म पनि बाँच्या थिएँ, दिन रातै रुनी गारायो। भन्नलाई त म तिम्रै भन्थ्यो नि, तर आज कहाँ हरायो। भन्नलाई त म तिम्रै भन्थ्यो नि, तर आज कहाँ हरायो। अब दूरबीन लाइलाई हेर मायाले भन्ने जुन गीतले मलाई पार्वती स्त्री भनेर चिनाएको थियो, उक्त गीत चाहिँ म यहाँ हामीलाई हेर्ने दर्शक श्रोता जतिले मलाई मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ डेडिकेट गरिदिएँ। म चाहिँ सानो दूरबीन लाइलाई हेर मायाले भन्ने गीत चाहिँ प्रस्तुत गर्न चाहेँ।
पक्कै पनि।
हे म कति राम्री छु, दायाँ बायाँ नहेर न तिमीलाई सुहाउने जान्छ। ए म कति राम्री छु, जता जता आफ्नो मान्छे उतैतिर ध्यान छ। ए म कति राम्री छु, दूरबीनलाई हेर मायाले। म कति राम्री छु, दूरबीनलाई हेर मायाले। 16 वर्ष जवानी बाला छ, राता राता सानोको गाला छ। धनी मान्छे मात्र छ पैसाको, तिमीलाई मात्र छ सधैँ पैसाको। यही गीत हो सर, फर्स्ट टाइम।
बेसरी धेरै।
तर यो गीत चाहिँ मैले अझै मात्र गरेको छु। यो पहिला रेकर्डिङ गर्दाखेरि यो चाहिँ अलिकति बच्चाको स्वर थियो, अहिले म त्यसलाई रि गर्दैछु। अब यसलाई चाहिँ पाँचे बाजामा ढालेर भने मेरो चाहिँ अब 13 भर्खरै पुग्दाखेरि मात्रै बिहे भएको, बाल विवाह चाहिँ मेरो प्रमुख मेरो करियरको लागि ठुलो घटना हो। त्यसपछि बाल विवाह त त्यो छँदै थियो नै। त्यसपछि 18-19 वर्षभित्रमा दुईटा सन्तानको आमा हो म, किनकि अहिले बच्चाहरू मेरो मभन्दा ठुलो छन्। यो चाहिँ म फर्स्ट टाइम तपाईँलाई भनिरहेको छु। यो सायद
होइन, ठिक छ, ठिक छ। यस्तो कुराहरू समाजमा बताउनुपर्छ, खोल्न सक्नुपर्छ।
भन्नु
तपाईँभित्र एउटा साहस छ अगाडि बढिरहेको, तपाईँभित्र धेरै भावनाहरू छन्। एउटा चाहिँ एउटा नामलाई नै परिवर्तन गरेर एउटा स्त्रीको नाम चाहिँ तपाईँ राख्न सफल हुनुभएको छ। यसको पछाडि केही न केही उद्देश्य पक्कै पनि छ, होइन? एउटा चाहिँ समाज परिवर्तनको लागि तपाईँ लड्दै हुनुहुन्छ, तपाईँ गायिका हो, पक्कै पनि यस्ता कुराहरू तपाईँले चाहिँ निकाल्नुपर्छ, सबैलाई चाहिँ यस्तो सन्देश दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। समाजमा नेतृत्व तथा व्यवस्थापन गरेर आफूलाई अग्रसर भूमिकामा राख्नको लागि मेरो केही पृष्ठभूमि चाहिँ प्रस्ताउनु पर्छ, किनकि आज नखोजे पनि भोलि बिहान मिडियाले खोज्छ, इभन अरू व्यक्तिहरूले खोज्छ नि त मैले भन्नुपर्छ नै। ठुलो अब पुलिस केसहरू ठुल्ठुलो काण्ड घट्यो, मान्छेको जवाफ भयो होइन।
हजुर।
एउटा समाजले, मैले एउटा लेखिरहेको छु त्यहाँ तलपट्टि, कुनै दिन समाजले बनाएकी बेसिया थिएँ म, त्यहाँ हेर्नु होला, त्यो खोलेर हेर्नु होला, त्यसमा सबै मेरो आफ्नै कहानी छ जहाँ मैले अर्कैको नाम दिएर भनेको छु होइन।
बेसरी। हो।
तर मैले त्यहाँ एउटा घर छोडेर बच्चा भएको एउटा लेडिजले होइन घरबार छोडेर एक रात बाहिर निस्कँदा त के के सुन्नुपर्छ, चाहे ऊ गल्ती गर्नु गएको होस् या नगएको हो है।
हो।
तर वास्तवमा ऊ चाहिँ त वर्ष डेढ वर्षपछि फर्काएछ भनेपछि ऊ चाहिँ के गर्न गयो होला, उसले के देखाउँछ होला, अब त्यो इमेजिन गर्नै सकिँदैन नि होइन।
बेसरी पनि। हो।
मैले जे गरेछु भने पनि विश्वास दिलाउने त कुनै ठाउँ छैन। मात्र एउटा के थियो त ठाउँ भने ती समाजको अगाडि मैले यसरी वचनबद्ध गरेँ, म जहाँ छु जे गरिरहेको छु त्यो सही छ कि छैन भनेर तपाईँहरूलाई देखाउनलाई आज होइन केही टाइम लाग्छ। अब म यहाँ गुल्मीमा 3 वर्ष बस्छु। 3 वर्ष बसिसके पछाडि पार्वती स्त्री हुसी को हो पार्वती स्त्री, त्यो चाहिँ म देखाउँछु।
दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग एक विशेष व्यक्तित्व, गायिका, एक ब्युटी क्विन हामीसँग जोडिन पुग्नु भएको छ हाम्रो अनलाइन च्यानलमा। उहाँको नाम हो पार्वती स्त्री।
पार्वती स्त्रीजी, हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
नमस्कार तथा धन्यवाद हजुरलाई धेरै।
आज यो ताज लगाएर आउनु भएको छ। म पहिला चाहिँ हजुर चाहिँ एज अ गायिकाबाट चिनाउन चाहन्छु। यसको प्रशंसा हामी पक्कै पनि पछि गर्ने नै छौँ।
हजुर
किन ताज लगाएर आउनुभयो पक्कै पनि यो हामी सबैले जान्नु नै पर्छ, केही विशेष कारण छ।
हजुर हजुर।
तपाईँ एज अ गायिका तपाईँको जन्म कहाँ भयो, अलिकति तपाईँको पृष्ठभूमितिर लागौँ र दर्शकहरूलाई थोरै तपाईँको अहिले चाहिँ पछिल्लो समयमा एकदमै चर्चामा आएको गीतबाट थोरै सुरुवात गरिदिनुहोस् न, हामीलाई सजिलो हुन्छ।
हे कसैलाई सम्मान गर्न पर्यो भने माया, हरेक नामको पछाडि जी थपेर बोल। जी थपेर बोले मोहन अधिकारी सँगसँगैको गीत सँगसँगै यहाँलाई पनि मैले फेरि यो अवसरको लागि आभार टक्राउँछु। म चाहिँ पार्वती स्त्री होइन, जन्मघर चाहिँ गुल्मी मेरो, हाल चाहिँ काठमाडौँमा बसिरहेको छु। लगभग 7-8 वर्षको पिरियड भयो भनौँ न म्युजिक क्षेत्रमा। अहिले चाहिँ व्यस्त व्यस्तै छु। यस्तै अब के भन्नु, यहाँभन्दा धेरै त अब कुरा गर्दै जाँदा थाहा भइहाल्छ नै होइन।
तपाईँ चाहिँ भन्नुहुन्छ आफ्नो प्रोफाइलमा नाम जोड्नु भएको छ, स्त्री भनेपछि महिला, एउटा चाहिँ चेली, नारी होइन?
एकदम एकदम हजुर हजुर।
यसको पछाडि रहस्य के होला, किन जोड्नु भयो, यसको के छ?
त्यस्तो ठुलो कुरा त केही पनि छैन, तर मलाई चाहिँ आफ्नो बाउको थरबाट अथवा श्रीमानको थरबाट चिनिनुभन्दा मेरो आफ्नो कर्मले चिनिन्छु। मेरो आफ्नै थर छैन, अनि कि बाबाको राख्नु पर्यो कि चाहिँ श्रीमानको राख्नु पर्यो होइन। त्यो त अब परम्परागतदेखि चल्दै आएको, तर म आफूलाई चाहिँ अलिकति कर्मले एउटा परिचय बनाउँ। यो सत्य म के त भन्दा सत्य भनेको एउटा स्त्री हो, त्योभन्दा बाहेक मेरो अरूसँग जोडिएर मात्रै सम्बन्ध बन्छ। त्यो कारणले गर्दाखेरि म आफ्नो पहिचानको लागि, आफ्नो कर्मले चिनाउने पहिचानको लागि आफ्नो नामको पछाडि म स्त्री राख्न चाहेको, सत्यलाई स्वीकारेर चाहेको। यो चाहिँ
तपाईँको बिहे भइसकेको हो?
मिसेस ब्युटी क्विनको ताज पहिरिसके पछाडि बिहे भएको छैन भन्न चाहिँ मिल्दैन। खुलस्त गर्नको लागि त अब धेरै मेरो फ्यानहरू पनि उत्तिकै उत्सुक हुनुहुन्छ। पहिलाका कुनै पनि इन्टरभ्यूहरू चाहिँ मेरा लगभग सिङ्गल भनेर दिने गरेका छन्। अहिले पनि म सिङ्गल नै हो। सिङ्गल हुनुको अर्थ अनम्यारिड होइन, म अहिलेलाई चाहिँ यति नै बोल्न चाहेँ।
किनभने तपाईँको प्रोफाइललाई चाहिँ अलिकति हेर्दाखेरि चाहिँ बिहे भइसकेको तर म सिङ्गल छु भन्ने चाहिँ अलिकति हेडलाइनहरू पनि देखा परेको कारणले म चाहिँ यसमा चाहिँ जोडिन पुगेको हो, होइन?
त्यो धेरै चाहिँ अब यस्तो हो अहिले मात्रै, किन भन्दा मिसेस ब्युटी क्विन नेपालले यो ताज लगाइदिइसके पछाडि, मिसेस भनेर नाम जोडिसके पछाडि म अनम्यारिड हो भनेर चाहिँ अब भन्ने कुरो पनि हुँदैन, यो शब्द नै अलिकति गलत हुन्छ। तर पहिला पनि म म्यारिड अनम्यारिड भनेर कुरा कहिले खुलाएको होइन, मात्र सिङ्गल चाहिँ भनेको। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै अनम्यारिड नै होइन भन्ने कुरा चाहिँ देखिन्छ।
तर यसमा चाहिँ यो भइसकेपछि तपाईँले कुनै चाहिँ आफ्नो हस्बेन्डको थर या कुनै अरू केही जोड्न चाहनुहुन्न, तपाईँको नाम चाहिँ पार्वती स्त्री नै रहिरहन्छ।
यो मेरो यो अलिकति पछिसम्म नै यो प्रक्रिया भन्नाले म मर्दासम्म, म मरिसके पछाडि पनि पार्वती स्त्री भनेर गीतहरू गन्किने छन्, पार्वती स्त्रीको कर्मको परिचय झल्किने छ, त्यही नै हो।
यस्तो सोच तपाईँमा एउटा नेपाली चेलीमा, एउटा नारीमा कसरी आयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
सबभन्दा मेन कुरा चाहिँ सङ्गत हो होइन। एउटा आमाको सही संस्कारले हामीले जे जे सिक्यौँ त्यो चाहिँ विवाह नहुँदासम्म लागु हुन्छ। विवाह भइसके पछाडि पनि आमाको संस्कारमा धेरै कुराहरू चाहिँ लागु हुने गर्छन्। अब यात्राको दौरानमा म धेरै व्यक्तिहरूसँग होइन, वैज्ञानिकदेखि लिएर ज्योतिषदेखि लिएर तपाईँको जोसँगै पनि सङ्गत भयो, तर सङ्गत बढी त्यस्तासँग भयो जसले मलाई सही मार्गमा हिँड्न सिकाउनु भयो, उहाँहरूको साथ मैले छोडिनँ। यही सङ्गत संस्कृतिका हाम्रो सञ्चालक हुनुहुन्छ, त्यो त भगवान् नै हो, तर पनि अहिले हामीले यो अभियान जुन सञ्चालन गरिरहेका छौँ त्यसको गुरु चाहिँ अहिले पुष्पराज पुरुष हुनुहुन्छ, उहाँको धेरै कुरा धेरै कुरा चाहिँ बुझ्न पाएँ। उहाँले यो अभियानलाई लिएर हिँड्नु भएको लगभग 60 62 यस्तै समथिङ धेरै वर्ष नै भयो। तर मैले अलिकति पछि नै भेटघाट गर्दाखेरि उहाँहरूका केही कुराहरू श्रवण गर्दाखेरि आफूलाई चाहिँ यो चाहिँ ठिक हो जस्तो लाग्यो। अब जसले पनि आफूलाई ठिक हो भन्ने लागेपछि मात्रै न आफूलाई इम्प्लिमेन्ट गर्ने होइन, लागू गर्ने हो। मैले पनि वास्तवमै ओहो हामी चाहिँ यो रहेछ, हाम्रो वास्तविक जिन्दगी, एउटा नारीको वास्तविक जिन्दगी यो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट सिक्ने अवसर पाएँ। त्यो कारणले गर्दा त्यस दिनदेखि नै मैले साँच्चै मनदेखि नै आफूलाई यो स्त्री पुरुष उभय मानव जातिमा जम्मा 3वटा थर भएको, त्यसमध्ये पहिचानको लागि चाहिँ स्त्री पुरुष उभय हो, नत्र संसारका सम्पूर्ण मानव जाति एउटै हुन्। यहाँ जात जाति भाषा भेषको अनुसार चाहिँ उनीहरूको केही फरक छुट्टिन्न, मात्र एउटा उनीहरूले चलाएको संस्कारले गर्दाखेरि पहिलेदेखि चलेका संस्कृतिहरू झल्किने कुरालाई चाहिँ जात जातिको रूपमा मानिएको छ। यो कारणले गर्दाखेरि जात जातिको हिसाबमा कुनै पनि धर्मको हिसाबमा लडाइँ नहोस्, सबै मानव जाति एकै हो, मात्र छुट्याउँदा स्त्री पुरुष र उभय भन्ने कुरा चाहिँ बुझिन्छ भन्ने कुरा उहाँबाट चाहिँ श्रवण भयो। त्यसले गर्दाखेरि पनि सबै कुरा त बुझेको छैन, तर केही कुरा बुझेँ, जुन बुझेँ त्यो चाहिँ लागू गरेँ मैले।
बेसरी पनि हुन त हाम्रो समाजमा एउटी नेपाली चेली नारीको लागि होइन, बिहे भइसकेपछि आफ्नो एउटा श्रीमानको एउटा नाम थर जोडिन एउटा पुग्छ होइन, त्यो पक्कै पनि होइन एउटा चाहिँ एउटा अचम्म लाग्छ होइन, हाम्रो समाजमा चलिरहेको जसलाई चाहिँ हामी सबैले फलो गरिरहेकै हुन्छौँ होइन।
हजुर हजुर।
यसले कति असर पारेको त होइन, एउटा चाहिँ चेलीलाई पनि यसले आफ्नै कि आफ्नै थर मिल्दै हुन्थ्यो, यसलाई चाहिँ हामीहरूले पनि आफ्नै तरिकाले फलो गर्न सक्थे हुन्थ्यो भन्ने तपाईँलाई के यसमा छ कि?
यस्तो छ सर, अब खास भन्ने भने सबै कुरा थाहा भएर गरिँदैन, कति कुरा अन्जानमै गरिन्छ, कसैले जानी जानी गर्छ, त्यो कसैको बाध्यता हुनसक्छ, कसैको इच्छै नहुन सक्छ होइन। तर मैले जुन दिन फिल गरेँ त्यो फिल चाहिँ अरूलाई पनि भयो भने सायद उहाँहरूले पनि आफूमा लागू गर्नुहुन्छ। आफूले आफ्नो परिचय छुट्टै खालको परिवर्तन चाहिँ सबैले चाहेको हुन्छन्। परिवर्तन सँगसँगै हिँड्ने युवा युवती, अब बुढापिँढी जोसुकै किन नहोस्, परिवर्तन चाहनेले जति बेला पनि आफूलाई एक्सेप्ट गर्न सक्छ है। अब म त भन्छु सम्पूर्ण दिदीबहिनी जति पनि स्त्रीवर्गमा हुनुहुन्छ उहाँहरूले साँच्चै आफ्नो अस्तित्व खोज्नको लागि कर्मले चिन्नुपर्छ। मेरो चाहिँ धारणा यो छ भने सबैलाई जबरजस्ती छैन, सबैले चाहिँ यो ल श्रीमानको बाबाको थर जोडेर अथवा छोडेरै नै परिचय बनाउन नसक्ने होइन, तर व्यक्तिगत परिचय त्यसरी झल्कन्छ जहाँ कर्मले साँच्चै निष्ठावान बनाउँछ होइन। मेरो विचार चाहिँ अब त्यो हो, अब विचार त सबैको फरक फरक हुन्छन् नि होइन।
हो, पक्कै पनि। अब पालो आएको छ तपाईँले यो ताज पहिर्नुको रहस्य।
अब रहस्य भन्नुपर्दाखेरि म थर्ड रनर अफ हो अहिले Mrs.
Mrs beauty queen Nepal.
हजुर हजुर,
हजुर।
Mrs beauty queen Nepal season मिडियाले आयोजना गरेको Mrs beauty queen Nepal 2019 अहिले भर्खरै मात्रैमा सकिएको छ हाम्रो कमलादीमा। लगभग एक महिनाको सेसन चलिसके पछाडि हामी फाइनल चाहिँ माघ 12 गते गरेका थियौँ। जुन दिन सबै खालका क्वेसनहरू सोधिने गर्थ्यो, त्यसमध्येमा पनि नम्बर लेख्नको लागि अथवा लिखित मौखिक गरेर इन्ट्रोडक्सन गरेर सम्पूर्ण राउन्डमा चाहिँ हामीले प्रस्तुति आफ्नो दिनुपर्ने हुन्थ्यो। यदि सेलेक्सन हुँदै जाँदै गर्दाखेरि टप 15, टप 10 अनि त्यस पछाडि टप 10 भित्रै विजेता चाहिँ घोषित गरेको थियो। त्यसमध्येमा म चाहिँ थर्ड रनर अफ हो। लगभग त्यो सेसनले हामीलाई आत्मविश्वासमा अभिवृद्धि गर्यो एउटा कुरा। अर्को कुरा आफूसँग जुन वक्तित्व वाक शक्तिको चाहिँ विकास भयो है। अनि अर्को कुरा चुलो चौको भन्दा माथि रहेर पनि धेरै चिजहरू छन् जसलाई हामी एचिभ गर्न सक्छौँ। र नारी सशक्तिकरण, नारी शक्ति भनेको के हो त्यो कुरा पनि थाहा भयो। हिँड्ने, बोल्ने, खाने र सौन्दर्यप्रति हाम्रो समाजमा सौन्दर्यको लागि कस्तो खालको ठाउँ छ त्यो कुरा चाहिँ देख्न पाइयो। यिनी सबै कुरा व्यवहारिक अनि बौद्धिक, शारीरिक सबै कुरा मिलेर यदि त्यो पोख्त हुन्छ भने साँच्चै त्यो विनर हो, त्यसको भागीदार म पनि हो एउटा।
पक्कै पनि तपाईँ अहिले कस्तो महसुस गर्नु भइरहेको छ? तपाईँ एज अ गायिका, एउटी चर्चित गायिका पनि हो, साथसाथमा तपाईँले एउटा ब्युटी क्विनको उपाधि पाउनुभयो भनेपछि तपाईँ एउटी सुन्दर गायिका पनि हुनुहुँदो रहेछ भन्ने तपाईँलाई आफैमा कस्तो लाग्छ?
अब सबै कुरा आफैलाई लाग्ने कुरा राइट हुन्छन् भन्ने छैन होइन। मैले गीत सङ्गीतमा छिर्नुभन्दा अगाडि आफूमा सिप सिक्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा मेरो साँच्चै नै हृदयदेखिको एउटा अभियान थियो र दिदी बहिनीदेखि लिएर धेरै त्यस्ता लगभग मैले गुल्मीको कारागारमा गएर पनि त्यहाँका पीडितहरूलाई, त्यहाँका कैदीहरूलाई सम्म तालिम सिकाउनु पाएको थिएँ। विभिन्न संस्थाबाट दिएका तालिमहरू पनि मैले सिकाएर लगभग गुल्मीमा राम्रो परिचय बनाएको छु एउटा ट्रेनर भनेर। योभन्दा पहिला चाहिँ मैले सिलाइ कटाइको ट्रेनिङ दिन्थेँ। त्यसपछि लगभग त्यसैबाट आय आर्जन राम्रो भयो। आय आर्जन गरिसके पछाडि मैले के गर्ने त, अब मेरो सोख चाहिँ के हो त भन्दा अब वास्तवमा मलाई सानैदेखि गाउने र नाच्नेमा रहर। पहिला चाहिँ अलिक धेरै नाच्थेँ, तर पछि चाहिँ अब गाउन पनि थालेँ होइन। गाउन थाल्दा थाल्दै अरूले पुरस्कृत गर्दाखेरि म चाहिँ साँच्चै एउटा कलाकार बन्ने लायकको छु भन्ने भान हुन्थ्यो, तर इच्छा चाहिँ अधुरै थिए। कर्मको सिलसिलामा चाहिँ कहिलेकाहीँ आर्थिक प्रब्लम पनि हुने, कहिलेकाहीँ साथ र सङ्गतको कसैको साथ बिना काहीँ पनि पुग्न अब मुस्किलै हुन्छ। एउटा बाटोमा हिँडिरहेको बटुवालाई पनि उचित ठाउँमा पुग्नलाई बाटो सोध्नुपर्ने हुन्छ भने अब म त एउटा लक्ष्यमा पुग्नको लागि त मलाई पक्कै पनि साथ सङ्गत त चाहिन्छ, बुझ्नु पनि पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब मैले आर्थिक आय आर्जनको पाटोलाई बलियो बनाएर गीत सङ्गीततर्फ पनि लागेँ, जहाँ मेरो रहर पुरा गर्ने एउटा बहाना थियो। रहर पुरा गर्दा गर्दै गीतहरू बिस्तारै अलिअलि चल्न थाले अनि एउटा पछि अर्को, अर्को पछि अर्को गरेर गीत गाउन मन लाग्दा लाग्दै तपाईँ गायिका हो भन्ने कुरा उहाँहरूले भन्न थाल्नुभयो। अनि साँच्चै म गाउन लायक छु भन्दा भन्दै कार्यक्रम पनि पढ्न थालेँ। अनि कार्यक्रमहरू पढ्दा पढ्दै काठमाडौँमा बसाइ पनि हुन थाल्यो, देश विदेशतिर पनि पुग्न थाल्यो, जिल्लाहरूमा पनि लगभग सुदूरपश्चिमसम्म पनि पुग्न थाल्यो। त्यसपछि यहाँका साथीभाइहरूसँग चिनजान भयो। साथीभाइहरू मार्फत चाहिँ म ब्युटी पाजेन्टमा गएँ। ब्युटी पाजेन्टमा जाँदाखेरि अत्यन्तै फरक थियो, सबै कुरा फरक थियो। त्यहाँ कम्तीमा पनि हाई हिल लाएर हिँड्नुपर्ने, अनि लवाई खवाईदेखि लिएर नितान्त हामीले त अब गाउँदाखेरि चाहिँ अब बोल्ने कुराहरू चाहिँ नितान्त फरक, रमाइलोको लागि जसरी बोलिन्छ त्यसरी बोल्नु भएन, आफूलाई सन्तुलनमा राखेर जे हो पोइन्टमा आएर कुरा गर्नु पर्यो र उचित जवाफ दिन सक्ने च्यालेन्ज पनि बन्नु पर्यो। त्यस सँगसँगै अरू क्रियाकलापहरू पनि धेरै थियो, जसको लागि एक महिनाको ग्रुमिङ क्लास हुन्थ्यो। ग्रुमिङ क्लासले हामीलाई त्योमा पोख्त बनायो। साथसाथै विभिन्न ठाउँमा सामाजिक संस्थाहरूमा पनि भ्रमण गराइसकेपछि त्यहाँबाट पाएको नलेजहरू हामी बटुलेर जो त्यो विद्यार्थी त्यो जति पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूलाई एउटा विजयी हुने लायकको बनाएर छोड्नुभयो, जसमध्येमा प्रतिस्पर्धा गरेर टप 10 सिलेक्सन गर्यो। र त्यो प्याजेन्टले मलाई निकै खुसी दिलाएको छ। यो फिलिङ्स मैले व्यक्त गर्नको लागि मैले तुरुन्त आएर मैले चाहिँ लाइभ दिएर सबैलाई धन्यवाद ज्ञापन गरेको थिएँ, आभार पनि टक्राएको थिएँ। सम्भवतः धेरै व्यक्तिहरूको माझ पुग्यो होला होइन। फिलिङ्स त अब खुसी नै हुन्छ नि सबभन्दा पहिला त होइन र, सबैभन्दा अब त खुसी नै हो। अब यो खुसीलाई चाहिँ अब दिगो राख्नको लागि मैले आउने केही प्लानहरू गरिरहेको छु। अब जसरी बोलेको थिएँ त्यहाँ इन्ट्रोडक्सन गर्दाखेरि, त्यो इन्ट्रोडक्सनको पिरियडमा चाहिँ नारी सबै देवी हुन्, नारी नै जन्मदाता, नारी सबै देवी हुन्, नारी नै जन्मदाता, नारी यो सृष्टि चलाउने धरतीमा, नारी एक शक्ति हुन्, नारी एक शक्ति हुन् जगतकी विधाता, नारी सबको रक्षक हुन्, कोमल अनि सुन्दर माता भनेर मैले चाहिँ त्यसबारेमा बोलेको थिएँ। र त्यस्तै गरी मैले सबैको प्रिय भनेर आफूलाई चाहिँ सामाजिक कार्यक्रममा अथवा सामाजिक कार्यमा फरक तरिकाले म अग्रसर रहनेछु भनेर पनि प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यो कारणले गर्दाखेरि त्यो एचिभमेन्ट त मलाई भयो नै, भइसके पछाडि अब यसलाई चाहिँ दियो गर्नको लागि कुनै योजनाहरू बनाउँदैछु। अब तपाईँहरूको सबैजना मिडियाकर्मीदेखि लिएर सबैजनाको साथ मलाई मिलिरहेको छ, यही साथबाट नै आफूलाई प्रेरित गर्दै अगाडि बढ्नेछु। सबभन्दा ठुलो कुरा खुसीलाई बचाइराख्नुमा अहिले मेरो तत्कालको जोड हो भनौँ न।
होइन। के अब आउने जाने त कति नै हुन्छन्, गर्छु भन्ने पनि धेरै हुन्छन्, गरिरहेका पनि छन्, तर बिचमा हराउनुभन्दा अगाडि चाहिँ म कसरी यसमा दिगो रूपमा लाग्न सक्छु भन्ने कुरामा चाहिँ अहिले मेरो प्लानिङ छ।
बेसरी पनि हामी चाहिँ अहिले चाहिँ पार्वती स्त्रीज्यू एउटी गायिका, चर्चित गायिका भनौँ होइन, गुल्मीमा जन्मनु भएको चर्चित गायक।
हजुर, भर्खर फुरफुर गर्दै गरेको, पखेटा पलाउँदै गरेको, फेरि चर्चित भन्ने चाहिँ अर्को अर्थ लाग्छ, फेरि अहिले भर्खर पखेटा उम्रेकाले चर्चित भन्न थाल्यो भन्ने हुन्छ। त्यति धेरै सेभ गर्न सक्दिनँ म चर्चित भनेर, भर्खरै चल्दै गरेको गायिका भनौँ न।
अब चाहिँ हामी चाहिँ अलिकति अब यो साङ्गीतिक यात्राको माहौलमा छौँ होइन तपाईँसँग।
हजुर,
अब थोरै अब एउटा मिठो गीतबाट सुरु गरौँ फेरि हाम्रो दर्शकहरूलाई।
मिठो गीत त मेरो पहिला चाहिँ 16 वर्षे जवानी पहिलो अडियो, त्यसपछि पहिलो भिडियो भगेरा र भगेरी होइन, अनि त्यसपछि नाचिदेऊ सानो समसम, त्यस्तै गरी चाहिँ जुर्या छ लगान प्रकाश सपुतसँग, तेजस भाइ तुलसिंह डनपछाइ, प्रकाश सपुत, खुमन अधिकारी र श्रीकृष्ण बमल्ल, उहाँहरूसँग चाहिँ म अहिलेसम्म गीत गरेको छु। खुमन अधिकारीसँग मेरो 4वटा एल्बम लगभग भइसक्यो, अरू चाहिँ अब एक दुईवटा जति तयारीमा छन्। लगभग अब यस्ता गीत सङ्गीतमा सबैजनाको साथ चाहिन्छ भन्ने मैले बुझेको छु र म त्यसमा चाहिँ अब दूरबिन लाइलाई हेर मायाले भन्ने जुन गीतले मलाई पार्वती स्त्री भनेर चिनाएको थियो, उक्त गीत चाहिँ म यहाँ हामीलाई हेर्ने दर्शक श्रोता जतिले मलाई मन पराउनुहुन्छ उहाँहरूको लागि चाहिँ डेडिकेट गरिदिएँ।
बेसरी
म चाहिँ सानो दूरबिन लाइले हेर मायाले भन्ने गीत चाहिँ प्रस्तुत गर्न चाहेँ।
पक्कै पनि।
हे म कति राम्री छु, दायाँ बायाँ नहेर न तिमीलाई सुहाउने जान्छ। ए म कति राम्री छु, जता जता आफ्नो मान्छे उतैतिर ध्यान छ। ए म कति राम्री छु, दूरबिनलाई हेर मायाले। म कति राम्री छु, दूरबिनलाई हेर मायाले। यही गीतबाट चाहिँ मलाई पार्वती स्त्री भन्ने ठ्याक्क ठुक्क चिन्नुहुन्छ।
वाह। बेसरी। हजुरको असली नाम चाहिँ पार्वती पाण्डे होइन?
पार्वती पाण्डे हो होइन, म पार्वती पाण्डे हो। स्कुल पढ्दै गर्दा पार्वती पाण्डे हो, तर
स्कुल पढ्दै गर्दाखेरिको पार्वती पाण्डे होइन?
स्कुल पढ्दै गर्दा चाहिँ पार्वती पाण्डे, स्कुल छोडिसके पछाडि पार्वती।
तर अहिले चाहिँ पार्वती स्त्री भनेर चिनिनु भएको छ होइन? यसको कारण पनि दिनुभयो।
हजुर
तपाईँको स्वर एकदमै मिठो छ। भर्खरै भन्नुभयो अर्को गीत 16 वर्षे जवानी भन्नुभयो होइन?
हजुर।
त्यसको पनि एउटा टुक्का जाओस् न।
16 वर्षे जवानी बाला छ, राता राता सानोको गाला छ, धनी मान्छे मात छ पैसाको, तिमीलाई मात छ सधैँ पैसाको। यही गीत हो सर, फर्स्ट टाइम।
बेसरी धेरै।
तर यो गीत चाहिँ मैले अझै मात्र गरेको छु। यो पहिला रेकर्डिङ गर्दाखेरि यो चाहिँ अलिकति बच्चाको स्वर थियो, अहिले म त्यसलाई रि गर्दैछु। अब यसलाई चाहिँ पाँच बाजामा ढालेर यसलाई चाहिँ रि-रेकर्ड गर्दैछु। सायद यो गीत पनि अलिकति 16 वर्षेहरूको लागि चाहिँ केही
पक्कै पनि धेरैको मन छुनेछ जस्तो लाग्छ मलाई होइन? यो गीतमा चाहिँ एकदमै चाहिँ एकदम मिठो स्वर छ तपाईँको। अलिकति तपाईँको पृष्ठभूमितिर लागौँ। कतिको सङ्घर्ष गर्नु पर्यो यहाँसम्म पुग्दाखेरि? तपाईँ चाहिँ गुल्मीमा जन्मिनु भयो, तपाईँको परिवारको अवस्था, आर्थिक अवस्था कस्तो थियो? कसरी अहिले चाहिँ काठमाडौँमा एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ कि परिवारहरूसँग हुनुहुन्छ, कस्तो छ?
सङ्घर्ष त मैले यात्रा गर्न थालेको मेरो लाइफमा मैले एक्लो यात्रा गर्न लागेको लगभग 10-12 वर्ष जति भइसक्यो, जसमा मेरो कसैको भन्दा
10-12को उमेरमा चाहिँ तपाईँ चाहिँ गुल्मीबाट निस्किनु भयो या गुल्मीमै हुनु?
10-12 अलि यसको अलिकति अलि लामै कहानी छ, यसलाई अलिकति टाइम लाग्छ, मैले छोटकरीमा भन्न चाहेँ।
ठिक छ हजुर।
पृष्ठभूमि त्यहाँभन्दा अगाडिको अलिकति म व्यक्त गर्न चाहिनँ, किन भन्दा म विगत एउटा घटना थियो। त्यो घटना चाहिँ अलिकति यसलाई चाहिँ अलिकति व्यक्त गर्नु मन पर्दैन होइन, त्यसले मलाई अलिकति ब्याक गर्छ। त्यो कारणले गर्दा 10 वर्षको यो यात्राको दौरानमा सबभन्दा पहिला चाहिँ मैले काठमाडौँमा छिर्दाखेरि अब राम्रै दुःख पाएँ भनौँ, राम्रै गाह्रो पनि भयो। तर यति मात्रै के हो भन्दा मैले खै भाग्यमा लिएर आएको रहेछु कि थाहा भएन, मलाई जहिले पनि राम्रो मान्छेको सङ्गत मिल्यो। म माछा मासु खाँदिनँ, शाकाहारी मान्छे हुन त मैले भगवान्को लागि मन्दिरमा गएर घन्टी बजाएर धर्म मान्दिनँ होइन, तर मैले मनमा जहिले भगवान्प्रति आस्था चाहिँ जगाइराखेँ। म आफूमा सच्चा बनाएर आफू इमान्दार बन्नु नै म भगवान्प्रति नै सोझो र इमान्दार हुनु भन्ने चाहेँ, जसले गर्दा मलाई राम्रो व्यक्तिहरूको साथ मिल्यो। अनि मलाई केही त्यस्तो खाना लाउन बस्नलाई दुःख चाहिँ अहिलेसम्म परेन नै होइन। मसँग एक रुपियाँ पैसा नभएर बार बार रोडमा पुगे पनि मलाई खाना लाउन बस्नुमा चाहिँ कहिले पनि दुःख भएर कसैको शरणमा गएर म आफूलाई आत्मा बेच्नु परेन। यात्राको क्रममा धेरै म जस्ता दिदीबहिनीहरूले आफ्नो आत्मा बेचेर आफ्नो बाध्यतालाई चाहिँ देखाउन सक्नु भएको छैन, तर वास्तविकमा बाध्यतामा धेरै कुराहरू विकृतितर्फ लाग्नु भएको छ, कतिपय देखिन्छ त्यस्तो होइन। त्यही हो, खाना लाउन नपाएर दुःख पाएर आत्मा बेच्नु नपर्नु नै सबैभन्दा भाग्यमानी म आफूलाई ठान्छु। यात्राको दौरानमा धेरै व्यक्तिहरू त्यसरी भेटिनु भयो, कोहीबाट राम्रो ज्ञान पाएँ, कोहीबाट उनीहरूले गरेको कुराकानी अथवा उनीहरूको व्यवहार देख्दाखेरि आफूलाई सचेत हुने बाटो बनायो है। हाम्रो कुरा के थियो सर, हजुरले सोधेको क्वेसन पृष्ठभूमि भन्नुभएको थियो होइन?
अलिकति पृष्ठभूमि चाहिँ तपाईँले भन्नुभयो 10 वर्षको उमेरमा तपाईँ चाहिँ गुल्मी आफ्नो जन्मथलो छोडेर।
अनि यही दौरानमा चाहिँ हजुर, यही दौरानमा चाहिँ मैले एउटा नेटवर्किङ व्यवसायमा काम गर्थेँ। नेटवर्किङ व्यवसायमा काम गर्दा गर्दै म यो बोल्न सक्ने शक्ति, वास्तवमा भन्ने भने मेरो पढाइको स्किल भनेको जम्मा 8 क्लास मात्रै हो।
हजुर।
आजभन्दा 58 सायद 55 56 सालमा चाहिँ म 8 क्लास पास गरेर म बिचमै पढाइ छोड्नु परेको। तर मेरो जीवन त सम्म पुग्ने जति मैले आफूलाई अनुभव बटुलेर सबैमाझ आज चाहे मास्टर होल्डर किन नहोस्, चाहे पिएचडी होल्डर किन नहोस्, उहाँहरू सामु मैले उहाँहरूसँग मजाले टेबल टक गर्न सक्छु, कुराकानी गर्न सक्छु, उहाँहरूले बोल्ने शब्द मैले छ्याप्पै बुझ्छु। यो भनेको मेरो 10 वर्षको एउटा एक्सपिरियन्स हो है। अनि यस्तै यस्तै गर्दा गर्दै नेटवर्किङ पेसाले गर्दा गर्दै म धेरै स्कुलिङहरू त्यसैबाट पाउँदा पाउँदै हर्बल इन्टरनेसनलले चाहिँ मलाई लगभग त्यो कम्पनीबाट मैले पाएका शिक्षाहरू चाहिँ वास्तवमै मैले जीवनमा पढेर पनि पाउँथिनँ होला, त्यो सर्टिफिकेट हातमा पर्दा पनि पाउँथिनँ होला। त्यसले चाहिँ मलाई बोल्न सक्ने, हिँडडुल गर्न सक्ने र रोडदेखि करोडपतिहरूसँग कसरी बोल्ने भन्ने कुरा त्यो क्षमता विकास गर्यो। अनि कुनै पनि ठाउँमा जाँदाखेरि मान्छेहरूलाई आकर्षित गरेर मोटिभेट गर्न सक्ने क्षमता, यदि उनीहरू आफूप्रति नेगेटिभ छन् भने पनि त्यसलाई पोजिटिभ कसरी गराउनु भन्ने कुराहरू पनि त्यसबाट प्राप्त गरेँ। सँगसँगै अब गीत सङ्गीतहरू, अब के के सिपहरू, यिनी कुराहरू त अब लागु नै भए होइन। पृष्ठभूमि बताउनु पर्दाखेरि अब जुन गाह्रो साह्रो भन्ने कुराहरूलाई चाहिँ मैले कहिले पनि आफूलाई तल पार्ने सोचिनँ। मलाई यदि समस्या पर्यो भने त्यो समस्यालाई मैले पैताला मुनि राखेर त्यसैलाई आधार बनाएर म माथि उस्केँ जहिले। समस्या त कहीँ पर्छ, पारिवारिक समस्या उत्तिकै हुन्छ, आर्थिक समस्या उत्तिकै हुन्छ। यदि सपोर्ट भएन कसैको भने पारिवारिक समस्या मेन समस्या हुन्छ, जसले अगाडि बढ्नमा हुक लाएर पछाडि तानिरहेको हुन्छ। त्यसपछि दोस्रो पाटो आर्थिक समस्या। आर्थिक समस्यालाई पनि म्यानेजमेन्ट गर्नको लागि एउटा पोजिटिभ थिम, यो गर्न सक्छु, यो हुन्छ भन्ने कुराले चाहिँ मलाई बनायो। त्यस्तै गर्दा गर्दै अब बाटोमा हिँड्दाखेरि आफूलाई आइपरेका व्यक्तिगत समस्या त कति हुन्छन्, तर त्यसलाई चाहिँ जोगिनको लागि आफूसँग के आइडिया लाउने भन्ने कुराहरू पनि जस मलाई यो 10 वर्षको यात्राले सिकायो। त्यही यात्राको क्रममा सिकेका अनुभवले आज ताज पनि लगाइदियो होइन। यो चाहिँ अलि भर्खरै देखिएको एउटा सानो नतिजा हो, यसलाई सफलता भन्दिनँ मैले।
नमुना हो।
तर समस्यासँग म भागेर होइन, समस्यालाई चाहिँ चुनौती मानेर अवसर ठानेर चाहिँ अहिले यहाँसम्म छु।
बेसरी पनि त्यो समय तपाईँ चाहिँ एउटा 10 वर्षको उमेर भन्नुभयो, त्यसरी आफ्नो जन्मस्थल छोडेर अगाडि बढ्दाखेरि त्यतिखेर तपाईँभित्र कस्तो के के थियो?
यो चाहिँ अब
तपाईँ अगाडि कहाँ जाँदैछु, के गर्दैछु, कहाँ पुगेर मेरो यो यात्रा अन्त हुन्छ, के सोच थियो, तपाईँ कसरी चाहिँ निस्किनु भयो त्यो माहौलबाट?
मैले एउटा अर्को सानो अस्ति भर्खरै सेयरिङ गरेँ जहाँ दिदीबहिनीहरू सबैजना रुनुभयो, पछि आएर हग गर्नुभयो। मैले के के त्यहाँ क्लिप होला, मेरो खोजेर हेर्नु होला, त्यहाँ धेरै दिदीबहिनीहरू रुनुभयो, इभन छोरो मान्छेहरू पनि रुनुभयो। मेरो ब्याकग्राउन्ड यो हो, तर म यो ठाउँमा छँदाखेरि मलाई अहिले पनि ढिला भएको भन्ने कुराहरू त्यहाँ सेयरिङ गरेँ। अब त्यो छोड्ने पलका कुरा अलिकति त्यस्तै खालको थियो। यो कुरा खोल्दाखेरि चाहिँ अलिकति मैले अहिले त्यो नखोलौँ होला, किन भन्दा सफलता हासिल गर्नलाई धेरै बाँकी छ होइन।
होइन, त्यो ठिक छ। एउटा सफलता पाउनको लागि पक्कै पनि तपाईँको विगतको सङ्घर्ष, तपाईँ कसरी चाहिँ यसबाट चाहिँ कसरी अगाडि बढ्नुभयो भने यो सबैलाई जानकारी गराउनु पर्छ जस्तो मलाई पनि लाग्छ होइन।
आउँछ मेरो सोच थिएन।
अरूहरूलाई पनि एउटा सिख पनि मिल्छ होइन। हाम्रो समाजमा अरू चेली नारीहरूलाई पनि हौसला मिल्छ।
हजुर,
एउटा चेली यसरी चाहिँ एउटा गुल्मी जस्तो ठाउँबाट चाहिँ एउटा त्यो अवस्थामा त्यो उमेरमा होइन अगाडि बढेर आज चाहिँ गएर एउटा चाहिँ ताजसम्म लाउन सफल हुनुभएको छ, एउटा चाहिँ गायिकाको रूपमा चिनिनु भएको छ, यति मिठो आवाज छ होइन। पक्कै पनि तपाईँले चाहिँ यो त्यो सङ्घर्षको जीवनलाई खोलिदिँदा कि नराम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यसले चाहिँ पक्कै पनि अरूलाई पनि हौसला मिल्नेछ।
नराम्रो चाहिँ हुँदैन होइन। जस्तो मैले अहिलेसम्म मैले एउटा पढाइको कुरा अनि मेरो व्यक्तिगत कुरा, जुन बिहे भएको छ कि छैन भन्ने कुरा, यिनी कुराहरू चाहिँ मैले लुकाएर राखेको थिएँ होइन। अहिले यो मिसेस ब्युटी क्विनको प्याजेन्ट पछि लगभग थोरै थोरै खोलिरहेको छु, थोरै थोरै खोलिरहेको छु।
त्यसरी।
खास भन्ने भने मेरो चाहिँ अब 13 भर्खरै पुग्दाखेरि मात्रै बिहे भएको, बाल विवाह चाहिँ मेरो प्रमुख मेरो करियरको लागि ठुलो घटना हो। त्यसपछि बाल विवाह त त्यो छँदै थियो नै। त्यसपछि 18-19 वर्षभित्रमा दुईटा सन्तानको आमा हो म, किनकि अहिले बच्चाहरू मेरो मभन्दा ठुलो छन्। यो चाहिँ म फर्स्ट टाइम तपाईँलाई भनिरहेको छु। यो सायद
होइन, ठिक छ, ठिक छ। यस्तो कुराहरू समाजमा बताउनुपर्छ, खोल्न सक्नुपर्छ।
भन्नु
तपाईँभित्र एउटा साहस छ अगाडि बढिरहेको, तपाईँभित्र धेरै भावनाहरू छन्। एउटा नाम नैलाई नै परिवर्तन गरेर एउटा स्त्रीको नाम चाहिँ तपाईँ राख्न सफल हुनुभएको छ। यसको पछाडि केही न केही उद्देश्य पक्कै पनि छ होइन। एउटा चाहिँ समाज परिवर्तनको लागि तपाईँ लड्दै हुनुहुन्छ, तपाईँ गायिका हो, पक्कै पनि यस्ता कुराहरू तपाईँले चाहिँ निकाल्नुपर्छ, सबैलाई चाहिँ यस्तो सन्देश दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, समाजमा नेतृत्व तथा व्यवस्थापन गरेर आफूलाई अग्रसर भूमिकामा राख्नको लागि मेरो केही पृष्ठभूमि चाहिँ प्रस्ताउनु पर्छ, किनकि आज नखोजे पनि भोलि बिहान मिडियाले खोज्छ, इभन अरू व्यक्तिहरूले खोज्छ, यो त मैले भन्नुपर्छ नै होइन। तर अब कतिपय अवस्थामा भन्नुपर्ने दिन र नभन्नुपर्ने दिन पनि आउँदो रहेछ। त्यो कारणले गर्दा मैले पहिलाको इन्टरभ्यू सबैमा चाहिँ यो कुराहरू चाहिँ हाइड गरेको छु। अहिले चाहिँ यो ताजले मलाई बोल्नलाई बाध्य बनाउँछ। अनि त्यो 13 वर्षको लास्ट उमेरमा चाहिँ मेरो बालविवाह, अनि 19 वर्षको उमेरमा दुई सन्तानको आमा, 24 वर्षपछि मैले घर छोडेर हिँडेको।
हजुर।
त्यो पनि ठुलो घटनाले घर छोडेर हिँडेको मैले बच्चाहरूलाई।
बेसरी पनि त्यो
अनि त्यस पछाडि लगभग मेरो 4 महिना जति डिप्रेसनमै गयो। त्यति बेला 24 वर्षपछि म जब घर छोडेर बच्चा, आफ्नो सानो बच्चाहरू घर छोडेर हिँड्दै गर्दाखेरि मैले जससँग त आश्रममा आश्रय लिन पुगेको रहेछु, त्यो पनि साथी मार्फत। जुन बेला मलाई हिँडेको थाहा हुन्थेन, खाएको थाहा हुन्थेन, म कहाँ पुगिरहेको छु, कति दिनका दिन खान्थेँ, त्यस्तो केही पनि थाहा थिएन। मेरो शरीरमा दुई जोड कपडा, मैले त्यहाँबाट निस्केर हिँड्दाखेरि दुई जोड कपडा र लगभग यस्तै 300-400 पैसा कति थियो थाहा छैन है मेरो ब्यागमा, त्यति चाहिँ लिएर 24 वर्ष भनेको आजभन्दा 10 वर्ष अगाडि चाहिँ म गाउँ छोडेर हिँडेको। त्यसपछि लगभग मेरो यात्रा भनेको 10 वर्षै यसरी आइसक्यो। अनि 4 महिना डिप्रेसनै भन्नुपर्छ, अब आफूलाई होसै नभएपछि जहाँ बस्यो त्यही बसेपछि खाएर कति बेला उठेर सुत्थ्यो त्यो पनि थाहा हुन्थेन।
हजुर, बेसरी बेसरी।
अब धेरै कुराहरू थिए। कृष्ण जन्माष्टमीको दिन या
डिप्रेसनमा आउनुको कारण के थियो? तपाईँहरूले त्यो बाल त्यो बच्चाहरूलाई छोडेर, सबै छोडेर एउटा त्याग जस्तो गरेर तपाईँ त्यहाँबाट हिँड्नुपर्ने एउटा बाध्यता आयो, सिर्जना भयो, त्यस कारणले पनि हो कि?
कस्तो अनि मैले त्यो भन्दा त अब सन्तानसँग बिछोडिनुको पीडा होइन, मेन कुरा डिप्रेसन भनेको बिछोडिनुको पीडा। र अर्को कुरा वास्तवमै म समाजमा त्यो नलायक नारी होइन, त्यो देखाउनलाई चाहिँ अलिकति गाह्रै भएको क्या। वास्तवमा म यो हो भनेर देखाउने चाहिँ कतैबाट ठाउँ पाइनँ।
म चाहिँ एउटा सही व्यक्ति हो, मैले समाजलाई साँच्चै एउटा उदाहरणीय रूपमा आफू प्रस्ताउन खोजिरहेको छु, आफूलाई प्रस्तुति दिन खोजिरहेको छु भन्ने कुरा चाहिँ अब हुन त 24 वर्षको उमेरमा त्यति भ्याएन होला दिमागले, परिवारलाई सम्हाल्न सकेन होला, समाजलाई बुझाउन सकेन होला, त्यो मेरा कमजोरी थियो र त्यो कमजोरी पनि म थाहा पाइनँ कि मसँग यो कमजोरी थियो जसको कारणले गर्दा मलाई यस्तो गाह्रो परेको छ भन्ने पनि थाहा भएन होइन।
बेसरी।
त्यो थाहा नहुँदा पनि अलिकति मुस्किल भएको। अनि त्यसपछि बिस्तारै बिस्तारै आफूलाई अपडेट गर्दै अपडेट गर्दै जाँदाखेरि बिचमा फेरि ठुल्ठुला काण्डहरू घटे। अब कैयौँ कैयौँ ठाउँमा आफूलाई प्रस्तुत गर्दाखेरि ठ्याक्कै नेगेटिभ, एउटा गाउँ बच्चालाई छोडेर हिँडेको एकजना महिलाले त्यसले फर्केर जाँदाखेरि कस्ता शब्दहरू उसले आफूलाई श्रवण गर्नु, कस्ता शब्दहरू सुनेर आफूलाई पुकार्छन् होला है, त्यो त सुन्नै नसकिने शब्द हुन्छ नि होइन। अनि त्यो दिन आयो मलाई, म सुने, त्यसपछि फेरि मलाई फेरि त्यो ठुलो घटना भइसक्यो, म आइसकेँ। अब आइसके पछाडि म के को लागि हिँडेको छु त्यो ठाउँमा छु, म ठिक छु, थाहा छ, म कहीँ गल्ती गरेको छैन, गल्ती गरेको छैन भन्दा भन्दै पनि एउटा नबौलाएको मान्छेलाई त बौला बौला भनेर जस्तो उसलाई मानसिक टर्चर पर्छ नि, त्यस्तो खालको चाहिँ कन्डिसन आयो। अनि मैले अठोट गरेँ, लगभग गुल्मी जिल्लामा, यो काठमाडौँको जुन घर छोडेको छ गुल्मी जिल्लामै ठुलो अब पुलिस केसहरू ठुल्ठुलो काण्ड घट्यो, मान्छेको जवाफ भयो होइन।
हजुर।
एउटा समाजले, मैले एउटा लेखिरहेको छु त्यहाँ तलपट्टि, कुनै दिन समाजले बनाएकी बेसिया थिएँ म, त्यहाँ हेर्नु होला, त्यो खोलेर हेर्नु होला, त्यसमा सबै मेरो आफ्नै कहानी छ जहाँ मैले अर्कैको नाम दिएर भनेको छु होइन।
बेसरी। हो।
तर मैले त्यहाँ एउटा घर छोडेर बच्चा भएको एउटा लेडिजले होइन घरबार छोडेर एक रात बाहिर निस्कँदा त के के सुन्नुपर्छ, चाहे ऊ गल्ती गर्नु गएको होस् या नगएको हो है, तर वास्तवमा ऊ चाहिँ त वर्ष डेढ वर्षपछि फर्काएछ भनेपछि ऊ चाहिँ के गर्न गयो होला, उसले के देखाउँछ होला, अब त्यो इमेजिन गर्नै सकिँदैन नि होइन।
हो। बेसरी पनि। हो।
मैले जे गरेछु भने पनि विश्वास दिलाउने त कुनै ठाउँ छैन। मात्र एउटा के थियो त ठाउँ भने ती समाजको अगाडि मैले यसरी वचनबद्ध गरेँ, म जहाँ छु जे गरिरहेको छु त्यो सही छ कि छैन भनेर तपाईँहरूलाई देखाउनलाई आज होइन केही टाइम लाग्छ। अब म यहाँ गुल्मीमा 3 वर्ष बस्छु, 3 वर्ष बसिसके पछाडि पार्वती स्त्री हुसी को हो पार्वती स्त्री त्यो चाहिँ म देखाउँछु भनेर लागेको कपडा जस्तो छ त्यो सँगसँगै बसेँ म फेरि घर छोडेर हिँडेका 1.5 वर्षपछि।
बेसरी पनि यो हाम्रो। हजुर।
अनि जब त्यहाँ बसिसके पछाडि अब के गर्नु, अब पैसा सैसा अब कमाउने यसो उसो त केही पनि छैन, तत्कालै जागिर पनि मिल्ने कुरो भएन गाउँतिरको सहर बजारमा होइन।
छैन। बेसरी।
अनि त्यो भइसकेपछि मैले लगभग त्यहाँ एउटा पहिला आफूले एउटा सिलाइ कटाइ जानेको भएर 300-400मा चाहिँ कपडा सिलाउने ठाउँ पाएँ त्यहाँ। अनि बच्चाहरू पनि धेरै आए, अब बच्चाहरू छोडे, आमाले छोडेको बच्चाहरू कस्ता हुन्थ्यो त्यो अब भन्न सक्दिनँ होइन।
हजुर।
अब म उनीहरूको पनि व्यवस्थित गर्नुपर्छ र जुन बच्चाहरूलाई चाहिँ सही ठाउँमा पढाउनुपर्छ, हामी चाहिँ अब पढ्न आफूले पढ्न नपाए पनि बच्चाहरूलाई चाहिँ सही ठाउँमा पढाउनुपर्छ भन्ने जुन खटपटले गर्दा त्यत्रो घर छोड्न बाध्य बनायो होइन।
हो। त्यो त्यतिखेरको कुनै,
अब जाने जोगाउन गाह्रो भइसके पछाडि कि छोड्नु कि मर्नुभन्दा विकल्प हुँदैन, त्यसैले म छोड्न चाहिँ बाध्य भएको।
हो, त्यतिखेरको कुनै एउटा समय, त्यतिखेरको एउटा कुनै एउटा चाहिँ समय थियो जुन समयले होइन, जसलाई तपाईँलाई अहिले याद गर्दाखेरि अलिकति भावुक पनि बनाउन सक्छ होइन, त्यो कति, त्यो कस्तो?
मलाई बनाउँदैन। किन बनाउँदैन भन्दा त्यसरी म त्यो समस्यामा नपरे भए, मलाई त्यो समाजले इग्नोर नगरे भए, मलाई त्यो श्रीमानले इग्नोर नगरे भए, त्यो उसको परिवारले मलाई लछार पछार नगरे भए, इभन मेरो माइतीतर्फ सबै व्यक्तिहरूले मलाई इन्सल्ट नगरे भए, मसँग दुईटा मात्रै विकल्प थियो, नगरे भए कि मर्नु पर्थ्यो कि गरेर देखाउनु पर्थ्यो।
हो।
आज त्यही व्यक्ति जसले मर्नु र जिउनुको कुनै भ्यालु नै नभएर आफूलाई हाला भएर घर छोडेर भाउ मर्न हिँडेको भाउ केही गर्न हिँडेको त्यो थाहा नभए मान्छे आज 10 वर्षपछि जिउनु आज लाएर आइरहेछ भने मैले त पक्कै गरेको हो नि, होइन र?
तर तपाईँ एक साहसी चेली हो। हो, तपाईँ एक साहसी चेली हो, एउटा समाजमा तपाईँले एउटा चाहिँ उदाहरण दिनुभएको छ। त्यस्तो अवस्थामा तपाईँ चाहिँ ट्याकल गरेर तपाईँ चाहिँ एउटा चाहिँ मन दरिलो बनाएर त्यो छोरछोरीहरूलाई छोडेर हिँड्न तपाईँ चाहिँ बाध्य हुनुभयो।
अनि त्यो भित्र त्यो मन मुटुभित्र होइन।
त्यहाँका मसँग मेरो बिहे भएर जाँदाखेरि जो मेरो देवरहरू नन्दहरू हुनुहुन्थ्यो त्यहाँको, अहिले पढेर कसैले बच्चा जन्माइसक्नु भएको छ, कसैले एकदम राम्रो, तर ती व्यक्तिहरू अहिले मसँग भेट हुँदाखेरि त्यो फलामको जन्जिरलाई तोडेर आउन सक्ने एक त्यस्तो महान नारी हो जसको लागि हामी जसलाई भेट्न, जोसँग कुराकानी गर्न र त्यो अनुभव सेयर गर्न हतार छौँ भनेर मलाई भेट्नुहुन्छ। त्योभन्दा ठुलो प्राप्ति मलाई के हो, होइन?
हो। त्यो बिछोडपछि, त्यो बच्चाहरूको बिछोडपछि तपाईँको मिलन कहिले भयो आफ्नो बालबालिकाहरूलाई हेर्ने अवसर?
अब त्यस्ता 1.5 वर्षपछि बच्चाहरूसँगको मिलन भयो। मिलन भइसके पछाडि त्यो बच्चाहरूसँग त राखेँ, तर के भयो त भन्दा मलाई त्यहाँ समाजले के गर्थ्यो त्यो वरिपरि समाजले पनि त्योसँग त बोल्नु हुन हाम्रो इज्जत जान्छ भन्थे, कोठामा आएर कोठा पनि कसैले दिन्थेनन्, जनतना दिए भए पनि रुम दिए पनि निकालिदिने होइन।
हो।
धेरै त्यस्ता समस्याहरू मैले चाहिँ भोगेँ। अनि भोगिसके पछाडि बच्चाहरूलाई त खुवाउने के खुवाउने के गर्ने होइन। अब श्रीमानको जागिर भए पनि अब उसले चाहिँ एक रुपियाँ उहिले तैँले नै कमाएको छस्, घर छोडेर हिँडे कि किन हिँडे, तैँले तँसँगै छ पैसा भनेर नदिइसके पछाडि मैले त्यही अब 300-400मा कपडा सिलाउने। त्यति बेला चाहिँ मलाई सबैभन्दा मेन मेरो भगवान् मेरो आमाले चाहिँ आफ्नो आफ्नो त्यहाँ माइतीमा भएको आटो पिठो जे हुन्छ मेरो पेट भर्न र मेरो सन्तानको पेट भर्नको लागि चाहिँ सहयोग गर्नाले मेरो आन्द्रो चाहिँ त्यसरी भरियो।
यसरी।
तर बच्चाहरूको फी होइन, उनीहरूलाई खाजा खर्च, नुन र तेल त घरमा उत्पादन हुँदैन थियो, त किन्नु पर्यो होइन।
यसरी।
अब पसलमा जाँदा एउटा नुन किन्दासम्म मलाई दिन्थेनन् भनिसके पछाडि म हिँड्ने बाटोबाट अरू नेतृत्व गर्ने महिलाहरूसम्म तर्किन्थे भनिसकेपछि मलाई कुन नजरले हेरिदिने भयो।
भनेपछि तपाईँलाई चाहिँ आमाको सपोर्ट पाउनु भएको हो।
आमाले चाहिँ मलाई जीवनमा सबैभन्दा निस्वार्थ भनेको एउटा त्यस्तो नारी हो जुन भगवान् सरह मान्छु म। त्यो आमाले मलाई चाहिँ त्यो बेला चाहिँ बचाउनु भयो। अनि बिस्तारै बिस्तारै कपडा सिलाउँदा सिलाउँदा
केही दुई शब्द आमाप्रति केही भनिदिन चाहनुहुन्छ आफ्नो आमालाई सम्झेर त्यो समय?
हजुर मैले त्यो त अब त्यो आमा त मेरो लागि आमा मेरो अन्न हो, आमा मेरो लागि प्राण हो, मेरो लागि आमा त त्यस्तो ममता हो जहाँ म उहाँको ममता उहाँको साथ भनेको बौद्धिक रूपमा नहोस्, सोझो नपढेको एउटा गाउँले लेडी हो मेरो आमा, तर मेरो लागि सबै चिज उहाँ हो क्या, जसले मलाई
उहाँले जे भए नि तपाईँको पीडा बुझिदिनु भयो अनि तपाईँको साथ दिनुभयो होइन।
आमा त मेरो जीवनमा मेरो लागि आमा धेरै रुनुभयो। त्यति सायद मेरो परिवारमा हामी चाहिँ अब धेरैजना छौँ, जति मेरो लागि आमा रुनुभयो त्यति त कुनै सन्तानको लागि रुनु भएन, र जति मैले खुसी आमालाई दिन्छु त्यति कुनै सन्तानले दिने छैनन्। यो मेरो आमालाई मात्रै नभएर कि मलाई छोरी भन्नुपर्ने सम्पूर्ण आमाहरूलाई चाहिँ म खुसी दिएको छु अहिले चाहिँ। जस आमा त छँदैछैन, बाबाहरू अङ्कलहरू काकाहरू यस्तो यस्तो चाहिँ उहाँहरूलाईसम्म पनि मैले भन्ने गर्छु, पहिला तपाईँको छोरी के थियो, अहिले तपाईँको छोरीको कमसेकम प्रोफाइलमा फोटो तानेर हेरेर यो मेरो छोरी हो भनेर कसैलाई देखाउँदै हुनुहुन्छ, यो मलाई थाहा छ अङ्कल भन्दाखेरि हो म गर्छु भन्नुहुन्छ। मेरो दाइभाइहरू जसले पनि मलाई चिन्नुभएको छ, मेरा भाइ बहिनीहरू होइन, सम्पूर्णले यो चाहिँ मेरो छोरी हो, यो चाहिँ यो हो भनेर देखाउनुहुन्छ। कुनै दिन ती व्यक्तिहरू आमाभन्दा बाहेक कुनै दिन मेरो नाम सुन्दाखेरि पर्ने हो भन्ने टाइटलले पनि अहिले मेरो मान्छे यस्तोमा छ यस्तो यस्तो भन्नुहुन्छ। तर पनि यो मेरो सफलता होइन, किनकि म भर्खरै भर्खरै सुरुवात हो, अलिकति सानो नतिजा हो, यसलाई सफल मान्दिनँ म।
हो, तपाईँ चाहिँ एउटा सफलताको पाइला सार्दै हुनुहुन्छ अहिले एउटा चाहिँ पक्कै पनि। तपाईँ कतिजनाको परिवार हुनुहुन्थ्यो आफ्नो गुल्मीमा, गाउँमा, घरमा?
हजुर, हामी चाहिँ अब आमाको सन्तान हामी 7 जना छौँ। म चाहिँ सबैभन्दा खानदानकै पहिलो सन्तान, खानदानकै पहिलो सन्तान भइसके पछाडि बाउबाजेको डर चाहिँ मान्नुपर्ने होइन।
हजुर। ए, सबभन्दा ठुली छोरी हुनुहुन्थ्यो होइन? तर बाध्यता विवश होइन। अब त्यो कुन कुन गाउँठाउँ भन्नुभयो गुल्मीको?
मेरो गुल्मी जिल्ला हो, अर्घाखाँचीमा चाहिँ बिहे भएको।
अर्घाखाँचीमा विवाहको। अर्घाखाँचीमा चाहिँ प्रेम विवाह गर्नुभयो 13 वर्षको उमेरमा कि यो कसरी सिर्जना भयो?
हजुर, पुरै पुरै परम्परागत बिहे हो, पुरै परम्परागत बिहे।
13 वर्षको उमेरमा होइन? यसरी चाहिँ
खानदानको पहिलो सन्तान हुनाले अब उहाँहरूले पनि छोरी चेलीलाई दिने जात उहाँहरूको गल्ती होइन। त्यति बेला लगभग सानोमा बिहे हुन्थ्यो, मेरो अझै सानोमा भयो।
हो हो हो
तर अब म दोष दिँदिनँ।
हो, पक्कै पनि हामीले हाम्रा आमा बुवाका विगतका कुराहरू सुन्दाखेरि धेरैको पीडा त्यस्तो छ। यदि कम उमेरमा चाहिँ विवाह हुने हाम्रो नेपाली समाजमा पहिला चल्दै आइरहेको पनि हो होइन, तर पछि गएर अब कानुन पनि धेरै कुराहरू भने अब शिक्षाको कारण होइन, हरेक कुराहरूले चाहिँ मान्छेले सिक्दै जाने हो होइन। तर त्यतिखेरको माहौल त्यसरी सिर्जना भयो तपाईँसँग पनि होइन, अनि तपाईँले भोग्नुभयो, अनि तपाईँलाई चाहिँ श्रीमानको साथ चाहिँ मिलेन है?
भने त म आमाको जस्तै नाम लिने त सहयात्रा गर्दाखेरि पुष्पराज पुरुष जो गुरुको आउँछ, त्यस्तै गरेर त्यो जसको घरमा म सिलाउन बसेको थिएँ, अमृता म्याम हुनुहुन्छ, उहाँ चाहिँ अमृता शर्मा, उहाँ चाहिँ जापान हुनुहुन्छ अहिले। जसको घरमा 300-400मा कपडा सिलाउनु बसेको मान्छे, उहाँको पसल लगभग आधी लाखमा किनेको, त्यसको लगभग 6 महिनाभित्रैमा होइन। जसले अब त्यसबाट पनि मैले धेरै कमाउन सकेको, 2-3 वर्षको पिरियडमा मैले लाखौँ कमाएको हो, जसले गर्दा 7-8वटा एल्बम पनि मैले त्यहीँबाट खर्च गर्न सक्ने भइसकेको होइन। अनि पछि जुन अब कस्तो कुनै दिन बोलेको चिजहरू, जुन दिन मलाई समाजको अगाडि मलाई जुन रूपले हेरिन्थ्यो त्यो त्यति बेला आफ्नो प्रतिबद्धता, म 3 वर्ष चाहिँ गुल्मीमा बस्छु, गुल्मीमा बसेर मेरो परिचय बनाउँछु भनिसके पछाडि जसले बाटोघाटो हिँड्थे, जसले मेरो लागि ताली बजाउँथे, त्यही ठाउँबाट सङ्घर्ष गरेर ताली त बजाएपछि पनि तर म स्टेजमा ती व्यक्तिहरू भुइँमा बसेर ताली बजाएँ, उनीहरूसँग सहयात्रा गरेँ, कार्यक्रममा लिएर हिँडेँ, उनीहरूलाई नेतृत्व गरेर कति ठाउँ पुरस्कृत पनि भएँ, जितेँ र सबैको प्यारो बने। अनि सबैको प्यारो बनिसके पछाडि समयले नै खै आफै आफै 3 वर्ष पुगेछ क्यारे, अनि काठमाडौँ पठाइहाल्यो। अनि काठमाडौँ पठाइसके पछाडि अहिले सबैजनाले मलाई मिस गर्नुहुन्छ, त्यहाँका नेत्रीहरूले सबैभन्दा धेरै माया गर्नुहुन्छ, जहाँ भाषण गर्नुहुन्छ, जहाँ कार्यक्रममा बोल्नुहुन्छ, मेरो उदाहरण दिनुहुन्छ रे भन्ने कुरा त्यही अरूको मुखबाट थाहा पाउँदा चाहिँ एकदम मजा लाग्यो। अनि अहिले ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूले तिमीलाई गुल्मी सानो भएर उहाँ पुगेको रहेछु, जहाँ पुग्यौ त्यहाँ पनि फराकिलो छौ, अझ फराकिलोबाट पनि तिमी इन्टरनेसनल जाँदैछौ भन्नुहुन्छ। अनि अहिले यो प्याजेन्ट जित्नुमा पनि मेन त अब त्यसरी सबैजनाको आशीर्वाद, तपाईँ नसके कसले सक्छ, तपाईँ गर्न नसके कसले सक्छ, तपाईँ नजिते कसले जित्छ, जसले मलाई बुझ्नुभयो त्यसरी भन्ने क्या। मलाई खै आउँदैन होला, कस्तो कस्तो मान्छेहरू आउने होइन, धेरै पढेका होलान्, एभ्रिथिङ सबै कुराहरू भन्दाखेरि पनि ए ढुङ्गामा मूल फुटाउने, उनाएमा फुल फुलाउने मान्छे होइन, ढुङ्गाबाट मूल निकाल्न सक्ने मान्छे, मृत्युलाई च्यालेन्ज गरेको मान्छेले त्यस्तो भन्न सुहाउँछ भनेपछि अनि ओहो म नै सिरियस रहेनछु भन्ने लागेर अनि त्यो पाजनमा चाहिँ त्यसरी चाहिँ भिडेँ। 20 वर्ष अगाडि पढाइ छोडे मान्छेले म लिखित पनि दिनु पर्यो, क्वेसन एन्सर सबै कुराहरू दिँदाखेरि केही पनि भुल्याएर हिँड्छु, मसँग क्षमता त्यति।
तपाईँले आफ्नो विगतको यो सङ्घर्षलाई सम्झेर कसले शब्द रचनाहरू गर्नु भएन, गीत सङ्गीतमा पनि यसलाई उतारौँ जस्तो लागेन तपाईँलाई? ए बनाउनु भएको छ?
बनाएको चाहिँ छु। मेरा सङ्घर्ष गर्दै गरेका शब्दहरू कम्प्लिट छैनन्, तर मेरो सोच चाहिँ धेरै छ।
थोरै सुनाउन मिल्छ?
हजुर,
थोरै सुनाइदिनुहोस् न।
थोरै त्यस्तो सुनाउने टाइपको त त्यस्तो छैन, तर स्ट्याटसको रूपमा कति कति मैले लेखिसकेको छु, अब कपीमा होलान् कता कता होइन। त्यस्तो अब कविताको रूपमा नभएर अब कोही शब्दमा पोखिएका होलान्, तर वास्तविक त्यो घटनाको जीवन्त उदाहरण आफूलाई चाहिँ मोटिभेट गर्नको लागि डायरी चाहिँ छ। त्यो डायरी थाहा छैन अब कसको हातमा कसले श्रवण गर्छ, जसको मुटु फुट्ने गरी रुनेछ होइन, त्यो चाहिँ छ। मैले पनि भेटाएको छैन त्यो डायरी, चोरेर कसैले लग्यो कि खै थाहा छैन कहाँबाट ब्लास्टिङ हुने। त्यस्तो चाहिँ एकदम सम्झना लायक चाहिँ छैन, तर मेरो सोच चाहिँ हो, किनकि म अझै केही कुराहरू एचिभ गर्छु जसले गर्दाखेरि मैले गरिराखेका र मैले भोगेका कुराहरूले अरू पनि मोटिभेट हुने। अब सुरु भइसक्यो, यही हो अभियान मेरो। जस्तो यो आफै बनेको, जस्तो अस्ति ताज हामी लगाइसकेपछि सम्मान पत्र बाँड्ने कार्यक्रम थियो, त्यस दिन म अलिकति बोलेँ, आज तपाईँसँग बोलेँ होइन। अब सुरु त भयो, सुरुवात त भइसक्यो नै होइन,
एक दिन त खोल्नै थियो।
अनि अब सुन्ने मान्छेहरूलाई पनि अचम्मै लाग्छ होला, पार्वती स्त्री यो ठाउँबाट आएको रहेछ, यसरी गराएर रहेछ भन्ने कुरा त लाग्छ होला। तर शब्दमा अब चाहिँ सुरु भइसक्यो मेरो वास्तविक चिज, म कुन ठाउँबाट सङ्घर्ष गरेर यो ठाउँमा आएको त्यो चिज चाहिँ
यसमा पक्कै पनि तपाईँको नाम पनि जोडिएको छ होइन, पार्वती स्त्री भनेर तपाईँको जो सङ्घर्षको जीवनलाई यसले जोड्दै ल्याएको छ। यो कुरा पनि तपाईँको पृष्ठभूमिलाई र तपाईँको सङ्घर्षका जीवनका यिनी कथाहरूलाई कहानीहरूलाई सुन्दाखेरि थाहा हुन्छ होइन। आज तपाईँ जहाँ हुनुहुन्छ सङ्घर्ष गरिरहनु भएको छ, एक्लो एक्लो जीवनमा हुनुहुन्छ, तपाईँका विगतका पारिवारिक यिनी कुराहरूमा जोडिँदाखेरि एकदमै भावुक पनि भन्छ, हाम्रो एउटा यो चेतना पनि जान्छ समाजको लागि होइन। यस्ता चेली नारीहरू समाजमा कतिलाई आपत्तिहरू आएको हुन्छ, यस्ता सङ्घर्ष यदि उहाँहरूलाई परेको कसैले चाहिँ खट्न पनि सक्नु हुँदैन, सायद तपाईँले भन्नुभयो दुइटै विकल्प हुन्छ होइन। त्यस्तै चाहिँ तपाईँ एउटा चाहिँ नमुना हो, तपाईँले चाहिँ एउटा उदाहरण दिनुभएको छ। अब चाहिँ अन्तमा चाहिँ हाम्रा श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब श्रोता दर्शक भन्दा पनि मेरो सबैजना भगवान्प्रति विशेष विशेष त म जहिले आभार नै प्रकट गर्छु। उहाँहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन, हुनसक्छ कसैले मेरो पोस्टर मात्रै हेर्नुहुन्छ होला, कसैलाई चाहिँ मैले लेखेका स्ट्याटसहरू अत्यन्त मनपर्छन् भन्नुहुन्छ, एकदम उहाँहरूलाई प्रेरणा दिन्छ भन्नुहुन्छ, उहाँ कसरी निस्कन्छ यो शब्दहरू भन्नुहुन्छ होइन, त्यसका पनि छुट्टै फ्यान हुनुहुन्छ। कतिपय अवस्थामा गीत सङ्गीत सुन्ने फ्यानहरू पनि हुनुहुन्छ, तपाईँको गीत मनपर्छ भन्नुहुन्छ, गीत तपाईँको नै गीत मनपर्छ, उसको गीत बिना रहन्न भन्ने चाहिँ अझै बनाएको छैन, किनकि सुरुवातको घडी हो। अब ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु भन्दा मेरा अहिलेसम्म खासै नेगेटिभ कमेन्टहरू चाहिँ आएको छैन, त्यसले गर्दाखेरि मैले थाहा पाउनै सकिरहेको छैन कि म भित्र अझै कमजोरी के छ। हो, म अपरिपक्व गायिका हो, किनकि सुरुवातमा सबै चिजहरू लिएर मैले पनि आएको छैन। कति कुराहरू मजबुत बनाउनका लागि धेरै तालिमहरू लिन पर्ला अथवा अनुभवहरू सङ्घाल्न पर्ला होइन। त्यो कारणले गर्दा कमी कमजोरी चाहिँ अझै ती व्यक्तिहरू जसले मेरो भलो चिताउनुहुन्छ उहाँहरूले चाहिँ सिधै इफेक्ट मेरो कमी कमजोरी भन्ने अझै आभारी हुने थिएँ। अनि जो सबैजनाले पछिल्लो समयमा जुन हौसला दिनुभयो, यो ताजको लायक बनाउनु भयो, उहाँहरूले नै लगाइदिएको ताज हो होइन। त्यो कारण गर्दा म आफूलाई विनर नै भन्नुभन्दा अगाडि उहाँहरूको विजय हुनुमा उहाँहरूको हात भएको कारणले सबै कुरा श्रेय चाहिँ उहाँहरूलाई जान्छ। अनि अब लगभग गीत सङ्गीत सम्बन्धी कुनै पनि रेकर्ड भइसकेका त भइसके नै, तर अब हुने मेरो पर्सनली आफूले शब्द संयोजन गरेका अथवा काम गर्दाखेरि साँच्चै त्यो गीतले मान्छेलाई उठौँ उठौँ बनाउने, ओहो मरिरहेको सुतिरहेको मान्छे पनि चरक जुरुक उठेर आफ्नो लक्ष्य प्राप्तिको लागि दौड्न सक्ने त्यस्ता खालका गीत चाहिँ मैले बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै खोजी तलासीमा छु। त्यो सँगसँगै माया प्रेमका गीतहरू त मिसाउनै पर्छ, त्यो भनेको मसला हो, मसला बिना खाना मिठो नभए जस्तै होइन। अब सादा खाने त सन्तले हो, सन्तको जीवन बाँच्नुभन्दा अगाडि चाहिँ अब मसलेदारहरूको पेस्ट चाहिँ ल्याइसके पछाडि ओहो मसलेदार पनि यही रहेछ नि, अब त्यो भन्नुभन्दा त स्वस्थ पनि जगाउँ, हेल्दी पनि बनाऊ भनेर सन्त मन्ततिर सादा खानातिर जाउँला होइन। सबै कुरा चाहिँ सम्मिश्रण गरेर, तर उहाँहरूको यो मसला सँगसँगै मैले त्यस्ता मिठा चिजहरू दिन सकौँ जसले रोइरहेको मान्छे आँसु पुछेर केही गर्न सकोस् होइन। काखमा दुध खुवाउँदै गरेको आमाले पनि त्यो बच्चा बोकेर मेरो लक्ष्य के हो भन्ने कहिले नबिर्सोस्। डाँडा पाखा बिर्कानामा बाख्रा चराइरहेका, गोरु हेर्दै रहेका, गाई गोरु हेर्दै गरेका, घाँस काट्दै गरेका दिदीबहिनीहरूले पनि हाम्रो जिन्दगी योभन्दा बाहेक अरू पनि छ भन्ने होस्। चुलो चौको गर्दै गरिरहेका दिदीबहिनीहरूले र अथवा नेतृत्व गरेर अग्रणी भूमिका निभाइरहेका दिदीबहिनीहरूको लागि साँच्चै आफ्नो व्यक्तिगत पहिचानको लागि एकचोटि सोच्नुहुनेछ। म चाहिँ त्यही चाहन्छु, किनकि व्यक्तिगत पहिचान भनेको कसैसँग जोडिनु पर्दैन र आशा पनि गर्नु पर्दैन कसैले मलाई साथ दियोस् भनेर। र सबैजना आत्मनिर्भर रहनको लागि म आग्रह गर्छु। विशेष त यो मिसेस ब्युटी क्विन ताज पहिरिसके पछाडि हाम्रो मिसेजहरूलाई र मिसहरू सबैजनालाई चाहिँ जति पनि हामी नारीहरू छौँ त्यो सशक्तिकरण हुनुभन्दा अगाडि आत्मनिर्भर भयो भने वास्तवमै सशक्तिकरण हुन्छ होइन। नारीको शक्ति नराम्रोतिर भन्दा पनि जसले विकास गर्छ, अरूको चेतनालाई चाहिँ वृद्धि गरिसके पछाडि त्यसले सही ठाउँमा लागु हुन्छ, त्यहाँ गएर हिट गर्छ भने त्यही अनुसार चाहिँ आफूले परिमार्जित गरेर समाजको नमुना, समाजको उदाहरण बन्ने काम चाहिँ आम दिदीबहिनीहरूले गरून्, मेरो चाहना चाहिँ यो छ। र दाजुभाइहरूले चाहिँ त्यो ठाउँमा अहिलेसम्म कुनै पनि नारी सशक्तिकरण र नारी सम्बन्धी कुनै शिक्षाहरू, महिला शिक्षाहरू नारी मात्रै गएर लिएको छ भने त्यस ठाउँमा पुरुषहरू पनि जानुभयो भने अत्यन्त राम्रो हुन्थ्यो। किनकि म्यारिडहरूले दुवैजनाले एकअर्काको भावना बुझ्नको लागि एकअर्काको बारेमा थाहा हुनु जरुरी छ होइन। पुरुषहरूको कार्यक्रममा पनि महिलाहरू सहभागी अथवा महिलाहरूकै लागि बनाएको कार्यक्रममा पनि पुरुषहरू सहभागी हुँदाखेरि अत्यन्त राम्रो हुनेछ। यो कुरा चाहिँ मलाई लागेको कुरा होइन, गर्नुपर्छ गर्नु पर्दैन बुद्धिजीवीहरूले जान्नु होइन, तर मलाई लागेको कुरा है।
अब चाहिँ अब पालो आएको छ अर्को तपाईँको एउटा गीत अलिकति भावुक बनाउने खालको।
अब चाहिँ एउटा मसलेदार बनाऊ। 6 बजिसक्यो, साँझ परिसक्यो, अनि थोरै टाइम बोल्नु
अब हामीसँग धेरै समय पनि छैन।
त्यसै गरी साँझ परिसके पछाडिको एउटा गीत जुन भर्खरै अब बजारमा आउँदैछ, म अडियो चाहिँ फाइनल गरिसकेको छु, भिडियो चाहिँ छायाङ्कन हुने क्रममा छ। त्यसैको अलिकति सानो टुक्का चाहिँ विशेष त हजुरलाई अनि सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म चाहिँ डेलिकेट गर्न चाहेँ।
बेसरी पनि।
हे झमझम झम्के परेछ साँझ, सँगै बसौँ तिमी र म आज, ए जवानीको रङ्ग बेग्लै हुन्छ सानो जवानीको रङ्ग, एक्लै घुम्दा के मजा छ जाउँ घुम्न मसँग, ए एक्लै घुम्दा के मजा छ जाउँ घुम्न मसँग। यो चाहिँ श्रीकृष्ण मल्लसँग उहाँकै लयमा चाहिँ भनेको गीत हो।
बेसरी
यो गीत चाहिँ सबैलाई तताउने छ, म चाहिँ यो आशा राख्छु।
अहिलेका गीतहरूले चाहिँ नेपाली मौलिकतालाई भुल्दै गएको छ भन्ने आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यस्तो हो भने सालको पात टपरी दुनाले आज करोडौँको कमाइ गर्ने थिएन, करोडौँको मन जितेको छ, कहीँ हराएको छैन। बीचबीचमा दर्शकहरू श्रोताहरूले चाहेको चिजहरू दिनुपर्छ, फेरि त्यसलाई गर्न मौलिक गीतहरू पनि छँदैछन्। यसलाई चाहिँ ठुलो कुरा नलिउँ, किन भन्दा कति कति बेला यस्ता मौलिक गीत सुन्दा सुन्दा वाक्क पराए बेला अलिक गटङ गुटुङ त्यस्तो सुन्न चाहनुहुन्छ। त्यस्तै अनुसार चाहिँ गायककारहरूले अनि होइन रचनाकारहरूले दिनुहुन्छ, त्यसलाई चाहिँ ठुलो कुरा नलिउँ।
बेसरी
मेरो त यति नै छ भन्ने कुरा त यसबारे चाहिँ।
होइन, ठिक छ। अब चाहिँ तपाईँलाई
किनभने विकृति हो भनेर थाहा पाइसके पछाडि गीत नहेरी हुने, त्यो विकृति हो भन्दै भनी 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 यति भाइरल बनाइदिनुहुन्छ, सबैभन्दा 90% त त्यो दर्शकहरूकै हातमा हुन्छ क्या त्यो विकृति हो भनेर फैलाउने।
जस्तै ज्योति मगरज्यू एउटी चाहिँ लोकदोरी गायिका, लोक गायिका होइन, उहाँ पनि विगतमा चाहिँ ज्योति मगरजीको अब उहाँ चाहिँ चर्चामा आउनुभयो पछिल्लो समयमा होइन, यस्ता गीत सङ्गीतको माहौलमा र चाहिँ अलिकति धेरै विकृतिहरू पनि आयो, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
ज्योति मगर विकृति, ज्योति मगर गीत गाउने ढाडे बिरालो गीत प्रकाश कोटवालले ल्याएको, उहाँलाई चाहिँ कसरी विकृति भनेर गाली नगर्ने? ज्योति मगर खेल्नाले उहाँहरूले विकृति भन्यो, ज्योति मगरको ठाउँमा अर्को राखिदिए भए के हुन्थ्यो होला? त्यो क्वेसन चाहिँ तपाईँलाई सोधेँ मैले।
पक्कै पनि
हो त है, के भन्नु अरू यहाँभन्दा अरू केही छ भन्नु?
छैन, जसले हो पक्कै पनि। अब चाहिँ हामी चाहिँ अब प्रोग्रामको अन्त अन्त्यतिर आइसकेका छौँ होइन, अब केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, केही छुटेका कुराहरू केही तपाईँसँग यस्तो छ?
आज मैले धेरै भने, यहाँभन्दा भन्नुपर्ने त के नै छ र, तर अब चाहिँ मान्छेहरूलाई एकदम सबैजनालाई जिज्ञासु लाग्न सक्छ। यस्तै भलाकुसारी र कुनै दिनका टपिक्स, अब जस्तो मैले कुनै यस्तो कार्यक्रम चलाउन सकौँ जसले विभिन्न समस्याहरू परिसके पछाडि मैले मसँग सेयर गर्ने युवा युवतीहरूका लागि साँच्चै मैले एउटा सही मार्गनिर्देशन गरेको छु, जसले फलो गर्नुभयो उहाँहरू सब, त्यसको चाहिँ म आफूलाई एकदमै क्या गर्व लाग्छ। त्यसै गरी म यस्ता कार्यक्रम चलाउन सकौँ हजुरसँग सहकार्य होस् या अन्यसँग गरेर ती व्यक्तिहरूको समस्या लिएर आउँ जसको समस्याको बारेमा छलफल गरेर उनीहरूलाई सहज तरिकाले हिँड्ने बाटो होस्। अब म चाहिँ त्यही हो खास मलाई त्यस सम्बन्धी, किन भन्दा त्यसले चाहिँ जे काम गरेको छ त्यसको लागि चाहिँ चेतना भएर चाहिँ गर्नेछ भन्ने चाहिँ लागिरहेछ, त्यही नै हो।
ठिक छ, बेसरी पनि। अब चाहिँ थोरै अलिकति यो माहौललाई अलिकति भावुक बनाऊ कि जाँदा जाँदै कुनै समयलाई सम्झन चाहनुहुन्छ जसले चाहिँ अलिकति त्यो मर्माहित होइन त्यो अवस्था त्यो केही एउटा चाहिँ हुनसक्छ नि तपाईँको जीवनमा घटेका केही कुराहरूलाई सम्झिँदाखेरि तपाईँ भावुक हुनुहुन्छ? केही छ?
मलाई त सबैभन्दा मेन त सन्तानप्रतिको बिछोडको पीडा सहनै नसकिने थियो होइन। आफ्नो फ्यामिलीसँग छुट्टिएर हिँडिसके पछाडि सबभन्दा मेन आफ्नो सन्तानलाई छोडेर जाँदाखेरिको पीडा सही नसक्नु थियो, मुटुमा प्रहार गरेको थियो। त्यो सन्तानको पीडा त आफैमा थियो, त्यसमा समाजको कलङ्क थियो। त्यो सहन सक्ने क्षमता मेरो आँसु सँगसँगै रहेको थियो। म जुन जुन तारासँग रुन्थेँ ती रोइराख्ने जुन ताराले आज पनि मलाई हेर्ने गर्छन्। मेरो साथमा मेरो सहयात्री, मेरो भावना बुझ्ने ती जुन तारा अहिले पनि मलाई हेर्ने गर्छन्। मलाई थाहा छ मेरो सहयात्री एउटा चारखुट्टे खाट थियो, जसमा एउटा च्यातिएको होइन आमाको गुन्युले टालेको दोसेना थियो, अनि आमाले गुन्युले टालेको सिरानी थियो, त्यसमा आमाले गुन्युले टालेकै ओढ्ने थियो। त्यसमा ओढेर त्यसले रुँदाखेरि मेरो ती चारपाईको ती चार खुट्टाले ती भित्ताहरूले देखेका छन्। त्यो अहिले पनि देख्छन्, तर अहिले मेरो सफलता सँगसँगै देखिरहेका छन्। तिनी दिनहरू निकै पीडादायक, धेरै कष्टकर थिए होइन। सन्तानको पीडा उत्तिकै, जसमा जुन जुन बेला साथ हुनुपर्ने मानिसहरूको साथ थिएन, त्यति बेला जुन अहिले मलाई कृत्रिम वस्तुसँग त्यत्तिकै प्यार छ, त्यत्तिकै माया छ, त्यत्तिकै प्रेम छ। मलाई हेर्ने जुन तारा र मेरो मैले सुत्दाखेरि मेरो वरिपरि भएका भित्ता अनि चारपाईका खुट्टाहरू मेरो प्रत्यक्ष साथी हो। र मैले आस्थामा एउटा भगवान सजाइराख्ने मनमुटुमा ती भगवानले दिएको त्यो इनर्जी जसले जीवित राखेको छ। अब यी कुराहरू त जति भन्यो त्यति नै अब बल्झिएर आउँछ, तर पनि त्यो बल्झनलाई आज मैले भन्न पाउँदाखेरि 10 वर्ष अगाडिको मान्छे मर्न या जिउन हिँडेको थाहा थिएन, 10 वर्ष पछाडि जीवित रहेर यसरी ती कुरा श्रवण गर्न पाएको छु। त्यहाँभन्दा ठुलो कुरो र त्योभन्दा ठुलो प्राप्ति मेरो लाइफमा केही छैन। र अगाडिका दिनहरू अबको 10 वर्ष पछाडि फेरि अर्को एउटा पृष्ठभूमि हुनेछ जसले साँच्चै नितान्त रूपमा यो आइरन लेडी हो भनेर छपाउनेछ, लेख्नेछ, इतिहास कोर्नेछ। यही नै हो, त्यहाँभन्दा अरू के भन्नु मैले।
यसरी पनि हामीलाई त्यो कुराहरू, त्यो तपाईँले गरेका, तपाईँले भोगेका त्यो सङ्घर्षका जीवनहरूलाई कोट्याउने पक्कै पनि चाहना थिएन। तर चाहिँ तपाईँ जुन अहिले बाटोमा हुनुहुन्छ होइन, एउटा समाज परिवर्तनको लागि लागि पर्नु भएको छ, तपाईँले जुन अहिले जो जे जति गरेर देखाउनु भएको छ एकदमै सराहनीय छ। तपाईँ गायिका हो, अब चाहिँ एउटा जाँदा जाँदै फेरि एउटा गीत सङ्गीतको माहौलमा हामी डुबेर छुट्टिनुपर्छ, के भन्नुहुन्छ?
भन्नलाई त म तिम्रै भन्थ्यो नि, तर आज कहाँ हरायो। तिम्रो माया मुटुमै साँच्या थिए, तिमी थियौ र म पनि बाँच्या थिएँ, दिन रातै रुनी गारायो। भन्नलाई त म तिम्रै भन्थ्यो नि, तर आज कहाँ हरायो। भन्नलाई त म तिम्रै भन्थ्यो नि, तर आज कहाँ हरायो। यो पनि मेरो गीत हो।
साह्रै साह्रै बेसरी पनि अब हामी छुटिनुपर्छ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ कि अब छुट्यो?
सबै कुरा भनेर भ्याएँ। अब यो भनाइपछि सबैजनाले मलाई प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिँदाखेरि तपाईँहरूलाई नेगेटिभ पोजिटिभ जे दिन मन लाग्छ दिनुहोला। तपाईँको नेगेटिभ कुराहरू पनि म लिनेछु अनि आफूलाई कमी कमजोरी सुधार्नेछु। मेरो कमी कमजोरीमा या अथवा मेरो हौसलामा सबैजनाले औँला उठाइदिनु होला अनि साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यो भनिराख्नु पर्दैन, तपाईँहरूले दिनुहुन्छ नै। र अन्तिममा तपाईँले यो अवसर जुटाइदिनु भयो, त्यसको लागि हृदयदेखि आभार अथवा धन्यवाद टक्राउँछु।
बेसरी पनि। अब जाँदै जाँदै थोरै तपाईँको अलिकति यो आफ्नै च्यानल छ गीत सङ्गीतको, दर्शकहरूलाई हेर्नको लागि कसरी चाहिँ तपाईँलाई चाहिँ फलो गर्न सक्नुहुन्छ?
मेरो गीत हेर्नको लागि पार्वती खत्री हेर्नुभयो भने पहिलाको गीतहरू छ, दुई तीनवटा गीतहरू छ। त्यस पछाडि पार्वती स्त्री भनेर खोज्नु होला। पार्वती स्त्री खोज्नको लागि PARVATI STRI Parvati स्त्री, PARVATI STRI Parvati स्त्री खोजेर त्यसमा इन्टरभ्यू पनि छन्, धेरै इन्टरभ्यूहरू पनि छन् र मेरो गीतहरू पनि थुप्रो छन्, त्यसमा गएर हेर्नु होला। त्यसरी आएन भने भुवन अधिकारी
तपाईँको आफ्नै च्यानल हो कि अरू अरू च्यानल मार्फत चाहिँ यो सम्प्रेषण गरिएको?
मेरो आफ्नै च्यानल होइन, आशिष म्युजिकले ल्याएको छ, कति अरूहरूले पनि ल्याउनु भएको छ, तर मेरो नाम खोज्दाखेरि सबै आउँछ।
हजुर। अब आउँदो समयमा तपाईँले आफ्नै च्यानल मार्फत गीतहरूलाई पनि सार्वजनिक गर्नु पर्यो, के भन्नुहुन्छ यसमा चाहिँ?
तयारी छ, काम पुरा भएको छैन, टिमवर्क पुगिरहेको छैन। अब यो टिमवर्कलाई चाहिँ हेरौँ।
बेसरी हुन्छ। हस् त, यो समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार।
Thank you हजुरलाई पनि, thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।